आदरणीय दर्शकवृन्द, आज एक विशेष पात्रलाई मैले चयन गरेको छु। एक योग प्रशिक्षक, योग शिक्षिका, नाम रहेको छ शान्ता गौतम। त दर्शकवृन्द, यहाँलाई थाहा छ कि हाम्रो यो समय अहिलेको ऋतु परिवर्तन, जाडोको मौसम बडा कठिन छ दिन बिताउन। चिसो बढिरहेको सन्दर्भमा योगाभ्यास, खानपान, यसका चरित्रहरू, यसका विशेषताहरू, यसमा हामीले अपनाउनु पर्ने विधानहरू, विधिहरू, खानपान अथवा तौर तरिका, जीवनशैली, यसबारेमा हामी संक्षिप्त चर्चा गर्छौँ। सम्भवतः यहाँहरूलाई कार्यक्रम उपयोगी लाग्न सक्छ। मैले हाम्रा अतिथि शान्ता गौतमलाई अभिवादन गरेँ। नमस्कार।
ॐ श्री योगेन चित्तस्य पदेन वाचामलं शरीरस्य च वैद्यकेन यपाकरोतं प्रवरं मुनीनं पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
बडा सुन्दर संस्कृत श्लोकबाट यहाँले अभिवादन गर्नुभयो हाम्रा दर्शकवृन्दमा। मैले गीतामा पढेको योगः चित्तवृत्ति निरोधः योगः कर्मसु कौशलम, यो सैद्धान्तिक पाटो भयो। अब व्यावहारिक पाटोमा मैले अलिकति जोड्न चाहेँ यहाँलाई। हाम्रो देश उत्तरी, पूर्वी उत्तरी गोलार्धमा छ, सगरमाथा शिर छ, चिसो अत्यन्त, उत्तर नर्थ पोलमा पनि छौँ हामी र यो हिउँद बिताउन हामीलाई कठिन छ। वृद्ध वृद्धाहरूलाई झन् बढी कठिन, बालबालिकाहरूलाई झन् बढी कठिन, सुत्केरी अबला अथवा अपाङ्ग दुर्बल व्यक्तिहरूलाई झन् बढी कठिन र अहिलेका नयाँ किशोर किशोरीहरूलाई पनि यसले गाँजेको छ, रोगग्रस्त छन्। जहिले जहिले कहिले पनि यो चिसो मौसममा थेरापी गर्दै रहेका 16-17 वर्ष, 20-22 वर्ष कि युवती, अविवाहित युवती किशोरीहरू पनि र भर्खर किशोर वयमा अथवा युवा वयमा प्रवेश नगरिसकेका व्यक्तिहरू पनि फिजियोथेरापीमा लागिरहेको अवस्था छ। कसरी हेर्नुहुन्छ हाम्रो समाजलाई कि योग, ध्यान, प्राणायामका व्यावहारिक विधि र अहिले यो मौसम जुन मङ्सिर, पुस, माघ, फागुनसम्म हाम्रो दिनचर्या निकै असहज हुने अवस्थालाई कसरी आकलन गर्नुहुन्छ र पूर्व हाम्रा चाहिँ नि यो निरोधका उपायहरू के होलान्, अलिकति हाम्रा दर्शकवृन्दमा कृपया।
धन्यवाद हजुरलाई। अब म अलिकति हाम्रो मानव शरीर भनेको जस्तो मानव जब एउटा बालक जन्मिन्छ, ऊ धरतीमा अवतरण हुन्छ। धरतीमा अवतरित हुने बित्तिकै ऊ एउटा चाहिँ योगको पाटो लिएरै ऊ अवतरित श्वास प्रश्वासदेखि नै।
श्वास प्रश्वासदेखि नै,
अब उसले जब श्वास फेर्छ त्यो श्वास प्रश्वासकै कार्य अगाडि बढ्यो। अनि दैनिकी अब ऊ रुन्छ, रुनु पनि एउटा अभ्यासै भयो।
त्यो पनि
अनि अब ऊ दिनानुदिन बढ्दै जान्छ, ऊ चिच्याउँछ, त्यो चिच्याउनु पनि एउटा अभ्यासै भयो।
पनि अभ्यास।
अनि यस्तै तरिकाबाट अगाडि बढ्दै बढ्दै जाँदा जसरी अब उसलाई हामीले तोते बोली बोल्न थाल्दै अब यी संस्कार योगको बारेमा चाहिँ त्यो ज्ञान आफ्नो अभिभावकबाट त्यसलाई दिलाउँदै आयौँ भनेदेखि अब हामी योगी नै बन्दै गयौँ भनेदेखि अब अलिकति म यतापट्टि फर्किन्छु। जस्तो अब यो हाम्रो नेपाल जन्मभूमि भनेको त हाम्रा योग ऋषिले तप गरेको तपोभूमि नेपाल, यस्तो ठाउँमा यस्तो जन्मभूमिमा हामीले जन्म लिएर एउटा तपस्वी बन्ने एउटा अवसर प्राप्त भएको बेलामा चाहिँ जब अहिलेका अभिभावकहरूले हैन बालबच्चाहरूलाई त्यसरी ज्ञान दिएर अगाडि बढाउनु पर्छ। जसरी अब हामीले योग कसरी किन अब चिसोको कारण हैन अनि अब उमेर नपुगी थेरापी गर्ने भन्ने खालको यो चाहिँ जस्तो अब यसलाई चाहिँ विषयवस्तु अगाडि बढाउनका लागि जस्तो विद्यालयमा पाठ्यक्रममा नै राखियो। अब यो हाम्रो पतञ्जलि योग समितिले जस्तो हाम्रो यहाँ नेपाल सरकारसँग सम्झौता गरेर अहिले पाठ्य पुस्तकहरूमा पनि योगका विषयहरू राखिएका छन्। अनि त्यो योगले चाहिँ कति फाइदा गर्छ भन्ने कुरो चाहिँ अब हामीले आफै जब म पनि त्यो योगमा अलि धेरै पछि मात्रै छिरेछु।
के पृष्ठभूमिबाट छिर्नुभयो यहाँ?
अनि अब त्यो कस्तो भयो भनेदेखि एकदमै अब म चाहिँ धेरैवटा रोगको पीडित, विद्यालयमा कराउनु पर्ने, अब पढाउनु पर्ने बालबच्चालाई टन्सिलको समस्या 1 नम्बर भयो, ग्यास्ट्रिकको समस्या 2 नम्बर, अनि यो थाइराइड भयो, अनि त्यस पछाडि युरिक एसिड बढ्ने, अनि बाथको बिमार, अब धेरैवटा बिमारले जकडियो।
घाँटीको समस्या,
अब त्यस अवस्थामा अब के गर्दा चाहिँ उपचार पद्धति राम्रो हुन्छ भन्ने आफूलाई चाहिँ एकदमै परिकल्पना भइरहन्थ्यो, यो के गर्दै जाँदा हुन्थ्यो भनेर।
कौतूहलता बढ्दै जाँदा
जब 57 सालदेखि यो आस्था च्यानलमा चाहिँ बाबा रामदेवको कार्यक्रम आउन थाल्यो। त्यो कार्यक्रम हेर्न थालेपछि त रामदेव बाबा त भगवान् हुनुहुँदो रहेछ, उहाँलाई भेट्न पाए त यस्ता सारा शरीरका रोग निको हुने रहेछन् भन्ने एउटा कल्पना गर्दा गर्दा
25 करोड बढी त उहाँका अनुयायी नै छन्।
अनि त्यो कल्पना हुँदा हुँदै अब अलिअलि उहाँले सिकाएको गर्दा गर्दै अब विधिवत तरिकाले गर्दा पनि हामी चाहिँ विपरीत गर्दा रहेछौँ क्या त। उहाँले भनेका कुराहरू गर्दा अब योग गर्नुपर्छ, योग गरेपछि सारा रोग हट्छ भन्नुहुन्थ्यो। अनि त्यही सन्दर्भमा त्यसरी अगाडि बढ्दा बढ्दै जब 2008 भनेको हाम्रो 65 सालको कुरा हो। 65 सालतिर 64 सालमा चाहिँ पाँचथर जिल्लामा पनि एकजना नेत्र खनाल भन्ने मान्छेले चाहिँ हरिद्वार गएर रामदेव बाबासँग ट्रेनिङ गरेर आएपछि अब कोशी प्रदेशभरि त्यो अभियान चलाउनलाई पाँचथर जिल्लामै उहाँको पहिलो प्रयास चाहिँ पाँचथर जिल्लामा भयो।
त्यो प्रदेशमा यहाँको अहिलेको सञ्जाल र भूमिका के छ? अहिलेको सञ्जाल, तपाईँको नेटवर्क, आफ्नो चाहिँ आफूले गरिआएका अहिलेका कर्महरू, कृत्यहरू।
अहिले चाहिँ अब त्यसरी गर्दै आएपछि अब त्यहाँ प्रवेश गरियो। प्रवेश गरिएपछि अब जब हरिद्वार जाने अवसर प्राप्त भयो मलाई 65 सालमा, त्यहाँ गएर अब षट्कर्म गर्नु पर्दो रहेछ। षट्कर्म गरिसकेपछि त हाम्रा शरीरका सारा रोग सबै रामदेव बाबाले सिकाउनु भयो, अनि शङ्ख प्रक्षालनका क्रियाहरू सिकाउनु भयो। त्यो सकेपछि आएपछि त हामीले त पुनर्जन्म पायौँ, अब त्यस्तो पाइँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ अहिले हाम्रो नेपालमा अब सबै घर घरमा, अब त्यहाँ गएर आएपछि मेरो दैनिकी कसरी बित्थ्यो त भन्दाखेरि 10-4 ड्युटी स्कुलमा बिहान 4 बजीदेखि 6 बजीसम्म योग प्रशिक्षण दिनेमा, त्यस पछाडि अलिकति समय निस्क्यो भने वल्लो घर पल्लो घर जो अशक्त बिरामीहरू हुनुहुन्छ उहाँहरूको सेवामा त्यसरी जुटिरहेँ।
योगमा सेवा गर्ने
अब जुटिरहँदाखेरि अब धेरैले योगले फाइदा हुने रहेछ भन्ने कुरा महसुस भयो। अब हाम्रो एकदम दुर्गम ठाउँ, फेरि यातायातको सुविधा नभएको ठाउँ, त्यस्तो ठाउँमा पनि हाम्रो प्रयासले अब सदरमुकाम भएका ठाउँमा एक दुईवटा सेन्टरहरू राखेर हामीले योग अभ्यास अगाडि बढाउँदै गयौँ।
कठिन। हजुर,
अब जाडो मौसममा अब अलिकति आफ्नो उमेरको अवस्था अनि अहिलेका यङ जेनेरेसनहरूलाई पनि योगबाट हुने फाइदाबारे विद्यालयमा पाठ्य पुस्तकमा राखिएका कुराहरू त त्यहाँ हामीले सिकाइसकेपछि अनि योग सेन्टरमा योग हलमा उनीहरू पनि आउने सिक्ने त्यस्तो खालको अवस्था हुँदाहुँदै अब कति ठाउँमा जाडो हुन्छ भन्ने, तर जाडोलाई परास्त गर्दै हामीले के गर्नुपर्ने रहेछ भने योग अभ्यासलाई चाहिँ दैनिक त्यसलाई अगाडि बढाइरहनु पर्ने रहेछ।
सरल चाहिँ एकदमै जो वृद्धहरूले पनि जोसुकैले पनि घरभित्र गर्न सक्ने केही कुराहरू चाहिँ भनिदिनु न, सरल एकदमै।
अँ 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 हजुर। अनि त्यसरी सेन्टरमा गएर गर्न सक्नेले त गर्छन्, नसक्ने अब वृद्ध अवस्थाकाहरूले पनि अब 4 बजी उठ्न परेन, उहाँहरू 6 बजी उठेर पनि आफ्नो नित्य कर्म सकेर होइन योग अभ्यासहरू घरमै कोठामै बसेर पनि गर्न सकिन्छ।
सुरुमा के अनुलोम विलोमबाट सुरु गर्ने?
सुरु गर्ने चाहिँ हाम्रो भस्त्रिकाबाट सुरु गर्ने। पहिलो अभ्यास चाहिँ हाम्रो भस्त्रिका हुन्छ। हामीले श्वास प्रश्वासलाई जसरी पनि लामो श्वास लिन्छौँ, रेचक, पूरक, कुम्भक तिनैवटा अवस्था हुन्छन्।
रेचक पूरक कुम्भक भनौँ न। हजुर।
अब यो श्वासलाई चाहिँ अब किन हामीले श्वास तान्दै छोड्दै गर्ने त भन्दाखेरि हामीलाई जीवन प्राणले त हामीलाई बचाइराखेको छ नि।
भित्रसम्म त्यो प्राणवायु जाओस् भनेर
प्राणले हामीलाई बचाएको छ भने हामीले प्राणको सम्मान गर्नु पर्यो। त्यो प्राणले त मानिसलाई जीवन्त बनाएको छ नि। अब ऊ कहिले पनि थाक्दैन, ऊ चरैवेती चरैवेती चलिरहन्छ, ऊ जहिले तहिले चलिरहन्छ अनि दौडधुप छ प्राणलाई।
काममा मात्रै दौडधुपमा मात्रै छ।
अनि हामीलाई चाहिँ उता बितो राम्रो चाहियो, खाना चाहियो, हामी कमाइ गर्छौँ भन्ने कुरातिर चिन्ता छ, तर मेरो प्राण हो मलाई।
मैले अलिकति यहाँलाई रोकेँ, कपालभातीको विषयमा अलिक कुरा गरिदिउँ न। कपालभातीको अलिकति नकारात्मक विकृत माने त्यस्तो अवस्थाहरू पनि केही सुनिएको अवस्था जस्तो चाहिँ अब विभिन्न हाइड्रोसिलको समस्या अथवा पुरुषहरूको होइन, यस्ता अलिकति कपालभातीको विषयमा अलिकति बताउनु त।
कपालभातीको समस्यामा चाहिँ जस्तो अब महिनावारी भएको 5 दिनसम्म कपालभाती गर्न मिल्दैन। त्यो अवस्थामा गरियो भने त्यसले अलिकति नकारात्मक असर गर्छ। अनि फेरि कसैलाई चाहिँ अब कुनै समस्याबाट अपरेसन गरेको अवस्था छ भने 6 महिनासम्म कपालभाती गर्न मिल्दैन।
हार्टको प्रब्लम भएकाहरूलाई पनि
6 महिनासम्म गर्न मिल्दैन, 6 महिना पछाडिदेखि बिस्तारै बिस्तारै गर्न मिल्छ। अनि त्यसमा पनि प्रेसर हाईवाला व्यक्तिले कपालभाती गर्दाखेरि एकदमै मध्यम गतिमा गर्नुपर्ने हुन्छ, त्यो एकदम जोडले गर्न मिल्दैन।
सचेत हुनुपर्ने।
अनि यस्ता कुराहरू छन्। कपालभाती प्राणायामले अब फाइदै फाइदा छ नि। भस्त्रिका प्राणायामले जति पनि हामीलाई हाम्रो फोक्सोलाई,
उसकोलाई प्यान्क्रियालाई एक्टिभ गराउने, सुगर प्रेसरलाई
फोक्सो, प्याङ्क्रियाज अनि हाम्रो अग्नाशय यी सबैलाई चाहिँ एकदमै एक्टिभ गराउने काम। अब त्यहाँ जति फोक्सोमा चाहिँ हामीले विशुद्ध भएको रगतलाई शुद्ध पार्ने काम चाहिँ अब हाम्रो शुद्ध हावाले चाहिँ बिहान अब फेरि त्यो हावा पनि कतिखेरको हावा चाहिँ हामीले ग्रहण गर्नुपर्छ भन्दा ब्रह्ममुहूर्तको समय जब 3 बजेदेखि अमृत बेला 3 बजेदेखि 6 बजेसम्मको समयलाई अब अमृत रसपान गर्ने भनिन्छ।
अशुद्ध भएको रगतलाई, हजुर, अमृत बेला, अमृत बेला।
त्यो समयको अमृत रसपान चाहिँ शरीरले गरेर फोक्सोलाई चाहिँ तन्दुरुस्त बनाउने, अनि त्यस पछाडि त फोक्सोले होइन श्वास प्रश्वास क्रियामा चाहिँ एकदमै सुचारू रूपले, अनि मान्छेलाई त्यो जब फोक्सोलाई मजबुत बनाइदिइसकेपछि अनि रोगले हतपति छुँदैन। हाम्रो 1 नम्बरमा त्यो भयो, 2 नम्बरमा कपालभाती भयो, अब तेस्रो नम्बरमा अनुलोम विलोम। अब अनुलोम विलोमले चाहिँ जति पनि मस्तिष्कमा भएको खराबी होइन हाम्रो सोचाइहरूलाई सकारात्मक गर्ने, अनि जति पनि हाम्रा बालबालिकाहरू छन् नि अलिकति माइन्ड डल भएका, अब उसलाई चाहिँ जति पढे पनि नआउने, निष्क्रिय हुने, मेमोरी पावर बढाउनका लागि अनि यो अनुलोम विलोम, माइग्रेन पेन अनि नोजोला, अब यस्ता समस्या,
निष्क्रिय, निष्क्रिय, हजुर, मेमोरी पावर कम भएका, माइग्रेन, कपाल टाउको दुख्ने, छिटो बिर्सने बुढाबुढीहरूमा, अल्जाइमर इत्यादि।
हजुर, यी समस्याको समाधान गर्ने। अनि त्यो अनुलोम विलोम प्राणायाम गर्दाखेरि अब कति नसनाडीहरू छन् त हाम्रा शरीरमा भन्दा 72 करोड 72 लाख 10,201 नसनाडीहरूलाई चाहिँ सक्रिय गराएर हाम्रो शरीरलाई चाहिँ एकदम तन्दुरुस्त पार्ने काम गर्छ। अब श्वास लिँदा फेरि हाम्रो सूर्य स्वर चन्द्र स्वर भनेर भनिन्छ। दायाँ नाकको प्वालबाट लिन्छौँ हामीले सूर्य स्वर, अनि सूर्यको तापक्रम लिन्छौँ हामी दायाँ नाकको प्वालबाट श्वास लिँदा। बायाँबाट अब छोड्छौँ हामी, फेरि बायाँबाट लिँदाखेरि चन्द्रमाको शीतलता प्राप्त हुन्छ बायाँबाट छोड्दा। अनि यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि यहाँ बिचमा सुसुन्ना, अब सुसुन्ना चाहिँ गएको हुन्छ हाम्रो शिरभाग हुँदै पछाडि मेरुदण्डसम्म पुगेको हुन्छ। त्यो सुसुन्नालाई एक्टिभ गराइयो भने अनि शरीरमा अनि रोगसँग लड्ने क्षमता चाहिँ एकदम बढेर जान्छ।
क्षमता
जब हाम्रो ढाडको समस्या छ, घुँडाको समस्या छ, हामी थेरापी गरेर पनि त्यसलाई जाति गर्छौँ। अहिले थेरापीको चलन पनि बढेको छ।
हिजो आज धेरै नै फेरि हड्डी खिने, नसा च्यापिने यस्ता समस्या धेरै देखिएको अवस्था छ नि।
यी समस्या छन्। नसा च्यापिने समस्या भयो, हड्डी खिने समस्या भयो, यो समस्यालाई पनि अनुलोम विलोम प्राणायाम चाहिँ अब 15 मिनटदेखि के भनिएको छ भने 15 मिनटदेखि लिएर आधा घन्टासम्म चाहिँ अनिवार्य गर्नै पर्छ। अनि दिनको भर्सक 2 पटक आधा आधा घन्टा गरेर 1 घन्टाको समय गरियो भनेदेखि अनि आफैले महसुस हुन थाल्छ। एक हप्ता पछाडिदेखि हामी त्यसको प्रतिफल थाहा पाउन थालिहाल्छौँ। अनि यी प्राणायामहरूले चाहिँ शरीरलाई एकदमै तन्दुरुस्त बनाउने, रोगसँग लड्ने क्षमता वृद्धि गर्ने, अनि अब मेमोरी पावर बढेर जाने, अनि जति पनि हामीले अब योग प्राणायाम सँगसँगै, अब योग प्राणायाम मात्रै गरेर हुँदैन, हामी प्राणायाम गर्छौँ नि बिहान जब प्राणायाम सुरु गर्नुभन्दा अगाडि हाम्रो संस्कार चाहिँ के थियो भने अगाडि बिहान जुरुक्क उठेर पानी खानु हुँदैन, दिसा पिसाब गएर मुख कुल्ला गरेर अनि मात्रै पानी खानुपर्छ भन्ने एउटा संस्कार थियो। तर त्यो संस्कारको विपरीत के रहेछ त भन्दाखेरि हामी सुतेर उठ्दाखेरि रातभरिमा हाम्रो मुखभरि चाहिँ त्यो इन्जाइम जम्मा भएको हुन्छ मुखमा।
र्यालहरू, हजुर, जसले पाचन गराउने त्यो, हजुर,
अनि त्यो पाचन प्रणालीबाट अब निस्किएको रस होइन, रस ग्रन्थीहरूबाट निस्किएको रस सबै मुखभरि च्याप च्याप लागेको हुन्छ। त्यो चाहिँ एक प्रकारको इन्जाइम चाहिँ हाम्रो शरीरलाई एकदमै औषधिको रूपमा रहेको इन्जाइम रहेछ।
आवश्यकता हो।
अनि जुरुक्क उठेर बेडबाट हामी तल नझरिकन पिउने पानी भनेको चाहिँ उषापान गर्नु। त्यो उषापान गरिसकेपछि मुखमा पानी हालेर कुलु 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 गर्दै त्यो पानीले अब त्यहाँ भएको रियालहरू सबै निलिदिने। अब त्यो इन्जाइमले चाहिँ शरीरमा इम्युनिटी पावर बढाउन मद्दत पनि गर्दो रहेछ। अनि त्यो एउटा अब हामीले सुरु सिक्नुपर्ने कुराहरू।
त हिजो आजको परिवेश यहाँलाई थाहा छ। हाम्रो देश विश्वको छैटौँ अब्बल भएको छ। विकासले हो र नैतिकता, इमान्दारिता, सुशासन, सुसंस्कारले हो र प्रदूषणले? दर्शकवृन्द, छैटौँ होइन, अब्बल एक नम्बरमा पनि पुगेको थियो कैयौँ वर्ष, अब पनि जानेवाला छ। माघ फागुनतिर त एक नम्बरमा पुगेको अवस्था हो। र अहिले चिसो छ, बाहिर मर्निङ वाक गरौँ भन्छौँ गाह्रो छ, बिहान मास्क नलाइकन निस्क्यौँ भन्छौँ गाह्रो छ, कतिपय समस्या छ छातीको, दमको, होइन, विविध समस्याहरू छन्। तर हामीले यस्ता प्रिकसनहरू घरभित्रै, कोठाभित्रै, पूजा कोठामा बसेर, बेड ओछ्यानमै बसेर कतिपय आफ्नो सुधार, स्वास्थ्यमा सुधार ल्याउने प्रक्रियाहरू पनि होलान्। यी 3-4 दिन हामीले, 3-4 महिना हामीले सहज रूपमा रूपान्तरण गर्न सक्यौँ यो हिउँदलाई भने फेरि हाम्रो मौसम फेरि हाम्रो सहज हुन सक्छ। यस्तो विकट मौसम त त्यस्तो होइन, तथापि अब रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो कम भएको छ। हाम्रो खानपिनले, हाम्रो बानी व्यवहारले, हाम्रो आहार विहारले कतिपय हाम्रो यो चाहिँ यो प्रतिरोध क्षमता हाम्रो चाहिँ गुम भइरहेको अवस्था छ। र हामीलाई सामान्य रुगा लाग्दा पनि एन्टिबायोटिक, सामान्य ज्वरो आउँदा पनि एन्टिबायोटिक, सिटामोल, ब्रुफिनदेखि लिएर त्योभन्दा कडा अनि नसा च्यापिने अनि पिठ्यौँका माने कम्मर दुख्ने लट्ठी नभई त्यो पनि सहारा असहज भएको अवस्था छ। यस सन्दर्भमा हामीले यो चिसो मौसमलाई अलिकति कसरी यसलाई सहजै अवतरित गराउने र स्वास्थ्यवर्धक कुरा के हुन सक्छ, योगाभ्यास विविध चरणहरूमा हामी प्रवेश गर्दैछौँ। आज हाम्रा विशेष अतिथि हुनुहुन्छ सुदूर पूर्वकी एक योग प्रशिक्षिका, योग प्रशिक्षक जे भने पनि शान्ता गौतमज्यू। यहाँलाई मैले फेरि एक दुईवटा प्रश्न गर्न मन लाग्यो शान्ताज्यू, कि चाहिँ अब अहिलेको परिवेश जे कुरामा पनि allopathy, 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 no homeopathy, no Ayurveda, यसले कामै गर्दैन। अनि यस्ता विविध थर्मल थेरापीहरू छन्, इलेक्ट्रिकल थेरापीहरू छन्, अनि तपाईँको यो कोरियन थेरापीहरू 200 भन्दा बढी राष्ट्रहरूमा यो मेसिनको यो यस्तो राम्रो काम छ, यो गर, यसले जिउलाई तताउने काम राम्रो गर्छ, यावत कुराहरू यो कति यो गुम्फन भइरहेको अवस्था, गुन्जायमान भइरहेको अवस्था छ। सिम्पल सजिलो तरिका कि यहाँलाई थाहा छ हाम्रो काठमाडौँको AQI वृद्धि भएको, दिल्लीमा त बालबालिकाहरूको सङ्कट, अहिले अनलाइन कक्षा सुरु भएको, डिजेलयुक्त कल कारखानाहरू होइन, अटोमोबाइल यस्ता कारखानाहरू बन्दै भएको, प्रदूषणको दूरी बढेको, अनि हामी अजरबैजानमा गएर अजरबैजानको बाकुमा गएर भिक्षा मागिरहेछौँ कि जलवायु परिवर्तन सङ्कटले हामीलाई क्षतिपूर्ति देऊ भनेर विकासशील देशको नाताले भिक्षा पनि मागिरहेछौँ। समग्रमा कसरी जोड्ने राम्रो यो हिउँदे ऋतुलाई सजिलै अवतरित गरेर हाम्रा दाजुभाइ, दिदी बहिनी, वृद्ध वृद्धाहरूलाई एकदम easily what you can say to land safely, कृपया।
धन्यवाद। अब यसलाई हामीले यो वायु प्रदूषणलाई परास्त गर्नका निमित्त त्यो एउटा दुईटाको मात्रै हात भएर हुँदैन। राज्य सरकारले यसलाई जसरी अब योगमा अहिले पाइला चालेको छ, पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल, युवा समिति नेपाल, तिनवटा संस्था एउटै उमा बसेर हामी एउटै भित्तामा रहेर कार्य अगाडि बढाइरहेको अवस्थामा यो अभियानलाई राज्य सरकारले यो हाम्रो संस्कारलाई अगाडि बढाउनुपर्छ। यस्तो खालको वातावरणलाई हामीले सहज र सुलभ बनाउनका निमित्त चाहिँ योगमय नेपाल बनाउनु पर्छ भन्ने एउटा
त्यसो त योग दिवस पनि युएनले पनि गरेको इत्यादि कुराहरू छ।
योग दिवस अब माघ
भारतका प्रधानमन्त्रीले युएनमा गएर बोलेर यसलाई समाहित गरिसकेको अवस्था पनि छ।
हजुर अहिले पाँचौँ योग दिवस मनाइसकेका छौँ। अब आउनु माघमा छैटौँ पनि हुन्छ।
1 गते
हामीले अब योग दिवस मनाइरहँदाखेरि त्यो दिवस मात्रै मनाउने होइन नि, दिवसलाई चाहिँ सम्मान गर्नु पर्यो। यो योग के हो त भनेर राज्य सरकारले जसरी राजनीतिक दलहरूलाई चाहिँ कामको बाँडफाँड छुट्याइन्छ, योगको पनि बाँडफाँड छुट्याओस् राज्य सरकारले। त्यसो गरियो भनेदेखि कस्तै भए पनि हाम्रो विभिन्न यी प्रदूषणहरूबाट हामी मुक्त पनि हुन्छौँ र स्वास्थ्य नेपाल बनाउनका लागि अब यो स्वास्थ्य मन्त्रालयले पनि अहिले केही केही अस्पतालहरूमा पनि के छ भने डाक्टरले औषधि दिन्छ तर तपाईँ योग गर्नुहोस्, अनि उसले के लिएको छ त औषधि दिन्छ, औषधि दिएर फेरि योगको लागि लु योग सिक्नुहोस् भनेर उता टिकट छुट्टै काटेर पैसा तिरेर योग सिक्नुपर्ने हुन्छ अस्पताल चेकअप गराउनु जाँदा।
भन्छ,
तर हामीले के अभियान चलाएका छौँ भन्दा निःशुल्क अभियान चलाएका छौँ। त्यसमा पनि अब यो अलिकति अवस्था अनुसार र मौसम अनुकूलता अनुसार चाहिँ जसरी चिसो मौसममा बाहिर निस्केर गर्न नसक्दा आफ्नै कोठाभित्रै बसेर हामीले ओढ्ने ओढेर बसेर पनि हामीले यो तिनवटा प्राणायामलाई कहिल्यै छोड्नु हुँदैन। तिनवटा प्राणायामलाई हामीले मजाले 1-1.5 घन्टा 2 घन्टा गऱ्यौँ भने कस्तै भए पनि हामीलाई कुनै पनि रोगले आक्रमण गर्दैन। शरीरलाई पनि अलिकति तताउनका निमित्त सकिन्छ भने कोठैभित्र एक्सर्साइज, यसो खुट्टा हल्लाउने, हातहरू चलाउने, हातलाई अनि केही भएन भने हामीलाई के भनिया छ भनेदेखि 100 चोटि ताली बजाइयो। ताली किन बजाइन्छ त? अब के कार्यक्रममा गयो भनेदेखि अब हामीले ताली बजाउनु पर्ने अवस्था हुन्छ। ताली बजाउँदाखेरि यसरी हात बाङ्गो पारेर बजाइन्छ, तर हामीले यी 5वटा औँला जोडेर मजाले ताली बजायौँ भने ती नै एकुप्रेसर हुन्छ।
रक्त सञ्चार,
अब हामीले थेरापी गर्न जाइरहनै पर्दैन, हामीसँगै छन् उपचारका पद्धति। यी 5वटा 10वटा औँला हातका, 10वटा औँला खुट्टाका, यी दुवैपट्टि हाम्रा पोइन्टहरू छन्। अनि यी दुवै पोइन्टहरूमा हामीले एकुप्रेसर गऱ्यौँ भनेदेखि कसैले लाउनु पनि पर्दैन, आफूले नै आफूभित्रै छ, हामीसँगै छ। औषधिको क्याप्सुल पनि हामीसितै छ, सिटामोल पनि हामीसितै छ, होइन? अनि झोल खानुपर्ने छ भने पनि हामीसितै छ। यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अनि यो यसरी गर्दै जाँदाखेरि पक्कै पनि हाम्रो नेपाल राष्ट्रलाई प्रदूषण मुक्त नेपाल बनाउन सकिन्छ। र अर्को कुरा खानपान, खानपानलाई पनि अब हामीले योग प्राणायाम गरेर मात्रै हुँदैन नि। मैले योग प्राणायाम गरेँ, मलाई जाति नै भएन, कपालभाती गर्छु मेरो ग्यास्ट्रिक ठिक भएन भन्नु कारण के हो त भन्दाखेरि खानपानलाई पनि अब हामीले हेर्नुपर्ने हुन्छ।
खान पनि शुद्धता भएन,
अब चिल्लो खानु भएन, बढी पिरो खानु भएन, अनि फेरि यो
बढी नुन पनि भएन,
बढी नुन खानु भएन, अनि अब खाने कुराहरूलाई ठिक्क ब्यालेन्समा, फेरि दुई छाक खाना खानु भएन, बिहान मजाले अगाउने गरी खाना खाने, बेलुका दुईटा रोटी भनिएको छ। अब रामदेव बाबाले भन्नुहुन्छ दुईटा रोटी खाऊ अनि अब रोग भगाऊ भन्नुहुन्छ। अनि खाना खाँदा पनि अब हामीले बेलुका सुत्ने बेलामा 8 बजी 9 बजीतिर खाना खाएर अनि 10 बजी सुत्यो भने त्यो खानाले हामीलाई पनि असर गरेको हुन्छ, होइन? खाने समय भनेको भरसक त हामीले सूर्य अस्ताए हुनुभन्दा अगाडि नै बेलुकाको पनि भोजन गर्नु भनिएको छ।
सूर्यास्त अगाडि नै।
त्यसमा पनि ढिलो भए तापनि 7 बजी कटाएर हामीले भोजन नगर्नु भनिएको छ। अनि खानपान पनि त्यस्तो खालको खानपानले, अनि फेरि औषधि अब हाम्रा भान्सामा छन् औषधि, हामीभित्र पनि औषधि छ भने भान्सामा पनि औषधि नै औषधि।
मेथी छ, बेसार छ, ज्वानो छ, अदुवा छ, लसुन छ, प्याज छ,
अब मेथी छ, बेसार छ, हेर्नु त यी सबै औषधिकै भण्डार छ नि हाम्रो।
सबै औषधिको भण्डार।
अब जानियो भनेदेखि भान्साघर नै औषधालय, अनि त्यो भान्साघरको औषधि पनि परिचालन गर्न नजानेर होइन हामीले कति दुःख पाइराखेका छौँ भने अबको मैले यहाँ यो रेडियोमा बोल्दै गर्दा पनि जति पनि श्रोतागण हुनुहुन्छ उहाँहरूले पनि सुनेर भान्साघरभित्र भएका यी औषधिहरूको प्रयोग पनि गर्नुपर्ने हुन्छ। अनि
तर तयारी चाउमिन तयारी, चाउचाउ मैदाका प्रडक्ट अनि बट्टाबन्दीका खाना अनि सबै तरकारी यो के अरे सम्पूर्ण कुराहरू बजारका खाना ल्याउने, अनि हजुरआमालाई नि हतारो छ कतै जान, आमालाई मम्मीलाई पनि हतारो छ कतै जान, अनि विद्यार्थी आफ्ना बालबालिकालाई पनि खाजा पठाउने त्यही बट्टाबन्दीका यस्ता यस्ता यस्तो छ नि त समस्या त फेरि।
हजुर, त्यही त, यो मैदाबाट बनिएका खानेकुराहरू चाहिँ हामी प्रयोगै नगरौँ।
अच्छा, अलिकति तपाईँलाई सुगरकोमा अलिकति स्ट्रेस गरौँ न। सुगर अब मधुमेह एकदमै राष्ट्रिय रोग भइरहेको छ है।
हजुर,
अब मधुमेह दिवस पनि मनाइयो हिजो अस्ति, यता यो हाम्रो कार्यक्रम रेकर्ड गर्ने एक दुई दिन यता मधुमेहका रोगीहरूलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ?
जति पनि सुगरको बिरामीहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नियमित योग प्राणायाम गर्नुपर्छ। योग प्राणायाम गर्दा पनि सुगरका बिरामीका लागि पनि आइटमहरू छन्। सुगरलाई कन्ट्रोल गर्ने र सुगरलाई परास्त गर्ने पनि छन्। अब हामीले त्यो सुगरका बिरामीहरूले के खाने के नखाने भन्दाखेरि जस्तो अब लौकाको जुस भयो, बिहान एक एक ग्लास लौकाको जुस बनाएर खाइयो भनेदेखि त्यो सुगर कन्ट्रोल भएर जान्छ। त्यस्तै अब अझ शरीरलाई एकदमै स्वास्थ्य राख्नका लागि दुबोलाई भनेको छ, 41वटा दुबोको मुन्टालाई पिसेर हामीले ठ्याक्क त्यो 41वटा दुबो पिस्दाखेरि हाम्रो कति हुन्छ त?
रस, जुस
अब आधी ग्लास भनौँ न, सानो ग्लासको आधी ग्लास दुबोको रस दैनिक सेवन गर्ने गरियो भने हाम्रा शरीरमा भएका समस्त रोगहरूको निवारण गर्ने दुबो चाहिँ एउटा अचुक औषधिको रूपमा दुबोलाई पनि लिन सकिन्छ र सुगरका बिरामीलाई पनि त्यसले सुगर कन्ट्रोलमा चाहिँ पूर्ण रूपमा सहयोग गरेको हुन्छ।
तितो नै खानुपर्छ भन्छ नि कसैले, हो र यो होइन होला नि?
हजुर,
तिता तिता वस्तुहरू खाने भन्ने त्यो हो, निम यस्ता यस्ता, मेथी
अनि अरू पनि मेथी छ। मेथीलाई चाहिँ अब कसरी गरेर हामीले प्रयोग गर्न सक्छौँ भने मेथीलाई बेलुका भिजाइराख्यो, जस्तो 2 चम्चा मेथी भिजायो कचौरामा, त्यो मेथी भिजाएर मेथी भिजाएको पानीलाई पनि बिहान त्यो छानेर पानी पिउने र ती दानाहरूलाई पनि 1 चम्चा दाना चबाउने।
टुसा उम्रिने गरी,
अब त्यसलाई राखिदियो त्यो भिजेको मेथीलाई, भोलिपल्ट त पुरा जमरा उम्रिराखेको हुन्छ, त्यहाँ अङ्कुरण भइराखेको हुन्छ। त्यो अङ्कुरण भएको मेथी खाने गर्यो भने त सुगर कति कन्ट्रोल हुन्छ। अब मेथी छँदैछ हामीसँग औषधि। अनि त्यसमा पनि बेसारलाई के भनिया छ भने बेसारको चाहिँ ढुटो पनि खान्छौँ नि हामी, बेसार चाहिँ एउटा कुड्को चुस्नु अरे। सुगरको बिरामीले एउटा बेसारको सानो कुड्को चुसिरह्यो भने अनि त्यो सुगरलाई पनि र क्यान्सरलाई पनि बढ्न नदिने चाहिँ बेसारबाट पनि औषधि बनिएको छ।
अदुवा हरियो खोर्सानी पनि भन्छन् नि फेरि।
र हाम्रो हजुर अलिकति हजुर
नमस्कार भन्नुपर्ने बेला भयो, अब के गर्ने, समयले अलिकति निटो काट्न लागेको छ। अन्तमा केही हाम्रा दर्शकवृन्दलाई केही शुभकामना एकै शब्दमा
धन्यवाद। आज यो काठमाडौँमा म आएको बेला यो अवसर जुराइदिनु भएकोमा हाम्रो मुख्य यहाँ मलाई प्रश्न सोध्ने गुरुप्रति धेरै आभार व्यक्त गर्दै र प्रविधिमा सहयोग गर्ने प्रविधि बहिनीलाई पनि धेरै आभार व्यक्त गर्दै र सम्पूर्ण सुनिदिनु हुने श्रोतागणहरूप्रति पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
टेलिभिजन भक्ति। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, कश्चित् दुःखभाग् भवेत्।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्। हस्, बिदा हौँ आजलाई, नमस्कार।
शान्ति।